गणेशाय नमः। श्री उमा महेश्वराभ्यां नमः। श्री जगज्जनन्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे, इद्यतामृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय र समृद्ध रसास्वादन गर्दै 2082 को माङ्गल्यमय नवरात्र भगवती जगदम्बाको माङ्गल्यमय शोभनीय ऐश्वर्यमय कृपा जनले प्राप्त गर्नका लागि भगवतीको आराधना प्रारम्भ गर्नुभएको छ। 2082 को यो वार्षिकी भगवतीको दिव्यमय पूजा आराधना सम्पूर्ण प्राणी मात्रका लागि कल्याणका लागि हुने गर्दछ, सुखका लागि हुने गर्दछ। सम्पूर्ण प्राणी मात्रका लागि जगदम्बा दुर्गा भवानीले सुख समृद्ध एवं आनन्द प्रदान गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय र समृद्ध रससुधा प्रारम्भ हुन्छ। जय जगदम्बे, जय दुर्गे भवानी। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय जगदम्बे, जय दुर्गे भवानी। जय जय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। जय दुर्गे भवानी, जय जय दुर्गे भवानी। दुर्गा भवानी माता की जय। महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी महासरस्वती भवानीका चरण वन्दन गर्दछु। चरणमा बारम्बार शरण पर्दछु, चरणको वन्दन गर्दछु। योगेन्द्र महामुनिजनहरू सर्वदा भगवती जगदम्बाको आराधना गर्नुहुन्छ। त्यस्तै भगवती जगदात्मिका अनेक रूप रूपाय अनेक रूपद्वारा योगमाया स्वरूपिणी भगवती जनहरूलाई कृपा गर्न सवारी भई बक्सिन्छ। भगवतीको विशेष गरेर यो पावन्यमय समय अथवा आश्विन एवं कार्तिकको यो माङ्गल्यमय समयमा सर्वदा नवरात्रि जब आउँदछ, यो भगवतीको वार्षिकी उत्सव पनि हो। वार्षिकी उत्सव भएको हुनाले चारवटा नवरात्रिहरू पर्दछन्। सबैभन्दा ठुलो नवरात्रि यो नवरात्रि नै हो। सर्वदा प्रकारद्वारा प्राणी मात्रलाई अभय प्रदान गर्नेवाली जगदात्मिका भवानी सबैका घाट घाटमा राज गरेर सबैलाई शक्ति प्रदान गर्नुहुन्छ। त्यस्ती भगवतीका अनन्य रूपहरू छन्, अनन्य लीलाहरू छन्, अनन्य शक्तिहरू छन्। त्यसैले हामी सबै दिव्यमय प्रकारद्वारा विविध प्रकारका पाठ एवं पूजा मङ्गलहरू गर्दै भगवतीको आराधना गर्दछौँ। विशेष गरेर औँसी महापर्व, पितृहरूको विसर्जन एवं जमरा राख्नका लागि विशेष गरेर सम्पूर्ण प्रकारका व्यवस्थाहरू गरिने हुनाले जमरे औँसी पनि बताइएको छ। जमरे औँसीको पावन्यमय समय जब हाम्रा अगाडि आउँदछन्, हामीले मातामह श्राद्ध, छुटेका श्राद्धहरूको स्वभावलाई 16 श्राद्धमा जो छुटेका छन् उनीहरूलाई औँसीका दिनमा श्राद्धादि कर्म गर्दै पितृहरूलाई हामीले जस्तो प्रकारद्वारा आवाहन गरेका थियौँ, आज विसर्जन पनि गरिन्छ। र विशेष प्रकारद्वारा अभ्यङ्गनादि पितृदेवहरूलाई विसर्जन एवं विदाई गर्नका साथमा भगवती जगदम्बाको नवरात्रि महोत्सव प्रारम्भ हुन्छ। नवरात्रि महोत्सव प्रारम्भ हुन्छ। घर घरमा जनहरूले भगवतीको आराधनाका लागि दसैँ घरको निर्माण गर्नुभएको हुन्छ। दसैँ घरमा सारा प्रकारका शक्तिले सुशोभित हुनुभएकी भगवती दुर्गा भवानीलाई आराधना गरेर दीप, कलश, गणेश एवं भगवती जगदम्बाको दिव्यमय घट स्थापना गरेर जमरा राखिन्छ, जसलाई दसैँ घर पनि भनिन्छ। र यहाँ विधिपूर्वकद्वारा भगवतीको आराधना गरिन्छ। चण्डी पाठहरू हुन्छन्, भगवतीका रात्रि सूक्त पाठ हुने गर्दछ, किलक, कवच, रात्रि सूक्त, विविध प्रकारका भगवतीका श्लोकहरूद्वारा आनन्दपूर्वक जनहरूले भगवतीको स्तोत्र पाठ गर्दछन्। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः, नमः जगत प्रतिष्ठायै दिव्यै कृतै नमो नमः भनेर जगदात्मिका भगवती दुर्गा भवानीको बारम्बार पूजा अर्चन हुन्छ। अनेक नामहरूद्वारा भगवतीको पूजा हुने हुनाले अष्टोत्तर शतनामहरू बारम्बार पाठ हुने गर्दछन्। शतनाम प्रवक्ष्यामि, यी नामहरूद्वारा भगवतीलाई पुष्प चयन हुन्छ। अक्षताहरू भगवतीका दिव्यमय शोभामा अर्पण गरिन्छ र सम्पूर्ण प्राणी मात्रका परम कल्याणका एवं आनन्दका विषय आशुतोष त्रिपुरारी प्रभु साक्षात दर्शनीय बनिबक्सछ। यो समयमा विशेष गरेर जनहरू आकाशको गडङगुडुङको आवाज कम हुँदै गएको छ, धुलोहरू समाप्त हुँदै गएको छ, शरद ऋतुको आगमन भएको छ, आकाश कञ्चन देखिन्छ, निर्माल्य आकाश देखिन्छ, जलहरू पनि स्वच्छ सफा जल देखिन्छ। अघि वर्षा ऋतुमा भइरहेको सम्पूर्ण प्रकारका आँधी बेरी अनेक प्रकारका दुःख दलनहरू अब यहाँ सबैले बिर्सिँदछन् र जनहरू हट्यो सारा हिलो मैलो भयो भवानीको पूजा। सारा हटेपछि सुन्दर स्थानमा केवल भगवती जगदम्बा भवानीको आराधना प्रारम्भ हुन्छ। जनहरू कञ्चन बनेर शुद्ध वस्त्रादि रक्त वस्त्रादि धारण गरेर भगवतीको आराधना गर्दछन्, शक्तिको आराधना गर्दछन्। यो प्राणी मात्रले गर्नुपर्ने विषय हो। यसमा विशेष गरेर सज्जनहरू, सनातन धर्मप्रेमी, संसारभरि छरिएर रहनुभएका जनहरूले आफ्ना आफ्ना शुद्ध स्थानमा दसैँ घर बनाएर जमरा स्थापना गरिन्छ, भगवतीको आराधना गरिन्छ। आगच्छ भगवान देवी स्थान छत्र स्थिरो भव। र त्यहाँ विधिपूर्वकद्वारा षोडशोपचारद्वारा भगवती जगदात्माको पूजा हुन्छ, जगदम्बिकाको पूजा हुन्छ। दुःखका सम्पूर्ण विषयहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छन्। त्यसैले जमरे औँसीको दिन विशेष गरेर पितृ विसर्जनको पावन्यमय समय, दसैँको आगमनको यो दिव्यमय पावन्यमय समयको शुभारम्भ एवं अनेक प्रकारद्वारा भगवतीको आराधना गर्नका लागि जनहरू सुसज्जित भएर धुमधामसँगले भगवतीको हर्ष बढाइका साथमा पूजा अर्चन प्रारम्भ हुन्छ। विशेष गरेर गोर्खा दरबारमा विधिपूर्वक भगवतीको पूजा आरम्भ हुन्छ। सम्पूर्ण मन्दिर मठ मन्दिरहरूमा भगवतीका श्री मन्दिरहरूमा जस्तो गुजेश्वरी भए, पाथीभरा भगवतीका समीपमा, यस्तै गरेर कलकत्ता काली भगवती हुनुहुन्छ, यस्तै गरेर बिन्देश्वरी भगवती हुनुहुन्छ, शोभा भगवती हुनुहुन्छ, नक्साल भगवती हुनुहुन्छ, कति हो कति भगवती हुनुहुन्छ, यसरी हामीले सम्झना गर्न सक्दैनौँ। अति सयौँ भगवतीका एक एक कणहरूमा भगवतीका स्वरूपहरू छरपस्टिएका हुन्छन्। यी सबै भगवतीका मन्दिर हुन्। विशेष गरेर हामीले गणना गरेर सक्दैनौँ पनि, किनकि जति बेर कंसका हातबाट भगवती जगदम्बा आकाश मण्डलमा छुटेर जानुभयो, भगवानको अङ्गकान्ति स्वरूप जगदम्बा आकाश मण्डलमा गएर आज्ञा भयो, हे मूर्ख कंस, बुद्धि नभएको विवेक नभएको सारा प्रकारका शक्ति लगाएर त्यो परमात्माको विरोध गर्नलाई लागि परेको तँलाई मार्नका लागि गोकुलमा भगवान नारायण परमात्माको प्रकट लीला भइसकेको छ। त्यसो हुनाले त्यो प्रकट लीला सर्वदा प्रकारद्वारा तिम्रो लागि नै भएको हो। अहङ्कारी जीवहरूको नाश गर्नका लागि भगवान सवारी भइबक्सेको छ। जतिलाई जीव मात्रलाई म मार्दछु भन्ने तिम्रो भावना छ नि, तिमी आफै मरिरहेको भावना तिमीले गर्नुपर्दछ। किनकि भगवानका भक्त, भगवानका अवतारहरू सर्वदा प्रकारद्वारा सञ्जीवनीको स्वरूप हुने गर्दछन्। त्यसैले म भगवानका योगमाया हुँ। मैले तिमीलाई सन्देश दिएँ, यदि बुद्धि छ, विवेक छ भने यो कुधर्मलाई छोडेर, कुकर्म गर्न छोडेर जेलमा राखिएका वसुदेव देवकीलाई छोडिदेऊ। जेलमा राखिएका वसुदेव देवकीलाई छोडिकन उनीहरूको चरणवन्दन गर अनि आफैभित्र रहनुभएका आत्माहरू ब्रह्म नारायण परमात्माको बारम्बार नाम उच्चारण गर्दै आफूभित्र नै त्यो दुःख, आफूले गरिएका कार्यको माफी माग्नुहोस्, याचना गर्नुहोस्, नभए भने तपाईँको बाँच्ने कुनै छाँट छैन भनेर आज्ञा भयो। कंसले यो सुन्यो, डरायो, डर लाग्यो र कंसले विचार गर्दछ, यो बोल्ने को हो त भन्दाखेरिमा साक्षात् भगवान नारायण परमात्मा की परम सेवा गर्ने समुद्रबाट उत्पन्न भएकी लक्ष्मी महारानी म हुँ, अथवा योग मायामा हुँ। योगद्वारा नै यो जनहरूले मलाई प्राप्त गर्ने गर्दछन्, त्यसैले योग माया भन्दछन्। यिनै योग माया नै सज्जनहरू भगवती जगदात्मा हुनुहुन्छ, भगवती जगदम्बिका हुनुहुन्छ र आकाश मण्डलबाट छरपस्टिएर सारा पृथ्वीमा स्थान स्थानमा भगवतीका वेदीहरू बने। भगवती विन्देश्वरी बनेर, वैष्णव देवी बनेर राज गर्नुभयो। भगवती अनेक रूपहरूमा शोभित हुनुभयो र ती भगवती योग मायालाई भगवती जगदम्बा भनेर हामी बारम्बार अर्चन गर्दछौँ। र भगवतीको विशेष गरेर शरदकालमा पर्ने यो नवरात्रिको समय भने सम्पूर्ण प्रकारका दुष्ट दलनलाई नाश गर्नका लागि भगवतीले समय समयमा अवतार ग्रहण गरिबक्सेको छ। त्यसैले यो नवरात्रिलाई वार्षिकी नवरात्रि पनि बताइएको छ। यो नवरात्रिको व्रतका कारणले प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः एतन्येतानि नामानि भनेर आज्ञा भएको छ। अथवा यी नवधा भक्तिद्वारा प्राप्त गर्न सकिने र भगवतीका स्वरूप 9 प्रकारकै भएको हुनाले सर्वदा प्रथम दिनदेखि लिएर 9 दिनसम्म नै अलग अलग भगवतीका स्वरूपहरू छन् र अलग अलग स्वरूपहरूले अलग अलगै कार्य सम्पादन गरिबक्सेको छ। त्यो विषय विशेष गरेर देवी भागवत, चण्डी भगवतीका दिव्यमय लीलामृतमा भगवतीले गरेका, देवहरूले स्तुति गर्नुभएका र भगवतीले दुःखबाट सम्पूर्ण देवहरूलाई दानवहरू दलनलाई नाश गरेर सम्पूर्ण भक्तवृन्दहरूको रक्षा गरिबक्सेको यो पावन्यमय उत्सव हो। र देवी भागवत एवं चण्डी आदि विभिन्न स्तोत्र ग्रन्थहरूमा भगवतीको उपासनाका विधि अनेक अनेक प्रकारका बताइएका छन्। तन्त्र विधिद्वारा, मन्त्र विधिद्वारा, वैदिक विधिद्वारा भगवतीको आराधना हुने गर्दछ।
त्यसैले जनहरूले आफ्नो आफ्नो मनोकामना परिपूर्ण गर्नका लागि अलग अलग प्रकारका अनुष्ठानहरू गरिरहनु भएको छ। सबैका कार्य भगवती जगदम्बाले परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दछु। त्यस्तै भगवतीलाई नवरात्रिसम्म अथवा नवदिनसम्म पुष्प, अक्षतादि, पञ्चामृतादि, अष्टगन्धादि चन्दन, दिव्य वस्त्रादि अलङ्कारहरू अर्पण गरेर, सौभाग्य आदि अर्पण गरेर भगवतीको पूजा हुने गर्दछ। र सबैजनाले पूजा गरिरहनु भएको छ। या देवी सर्वभूतेषु धात्रीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अथवा या देवी सर्वभूतेषु सम्पूर्ण चराचर जगतमा ती छर्पिष्टिकी योग माया भगवती जगदम्बा चारैतिर फैलिनु भएको छ। जीव मात्रका घटाकाश र मठाकाश रूपमा हजुरै सर्वव्यापक भइबक्सिन्छ। त्यसैले हजुरलाई अनन्त कोटि ब्रह्माण्डका स्वरूप भगवान नारायण प्रभुले बारम्बार स्तुति गरिनुहुन्छ। भगवान महेश्वरले स्तुति गर्नुभएको छ, भगवान ब्रह्माजीले स्तुति गर्नुभएको छ। हजुरका अनुग्रह प्राप्त गरेर देवताहरूले आफ्ना सम्पूर्ण राज्य सुखभोगहरू प्राप्त गरेका छन्। त्यसैले हजुर त सबैकी आमा हुनुहुन्छ, सबैकी हजुर करुणामयी, वात्सल्यमयी, आनन्दमयी जगदम्बा हुनुहुन्छ। यस्तै जगदम्बालाई म बारम्बार नमन गर्दछु, म बारम्बार वन्दन गर्दछु। यस्तै जगदम्बाका चरण कमलमा बारम्बार चित्तवृत्ति लागोस् भन्ने भावना राख्दै भगवतीका मङ्गल्यमय गुणरत्नहरूको यहाँ गान गरिएको छ। भगवतीका दिव्य र प्राकाश्यमय गुणहरूको गान गरिएको छ। दुःखलाई नाश गरेर आनन्दको शोभा प्राप्त गर्नेवाला भगवतीका दिव्यमय अमृतहरू छन्। त्यसैले धात्री स्वरूपिणी जगदम्बा हजुरलाई म बारम्बार वन्दन गर्दछु भनेर देवहरूले स्तुति गर्नुभएको छ। त्यस्तै भगवतीका दिव्यमय अमृतहरू गान गरेर सम्पूर्ण प्राणीहरू अभय बन्दछन्, अभय चरणारविन्दमा प्राप्त हुने गर्दछन्, दुःख रूपलाई नाश गर्दछन्। त्यसो हुनाले सुख प्राप्त गराउनका लागि, दुःख नाश गर्नका लागि जगदम्बाको बारम्बार जन्मात्रले आराधना गर्नुपर्दछ। त्यस्तै भगवतीलाई कवच, अर्गला स्तोत्र, किलकी स्तोत्र, रात्रि सूक्त, दिव्य शीर्ष स्तोत्र, यी विविधद्वारा भगवतीको आराधना हुन्छ। त्यस्तै जगदम्बालाई प्राणी मात्रले प्रयत्न गरेर एजन गर्नुपर्दछ, किनकि त्यो सम्पूर्ण सौभाग्य आफ्नै प्राप्तिका लागि हो, कल्याणका लागि हो। हामीलाई परोक्ष वा अपरोक्ष रूपमा धेरै प्रकारका दुःखहरू आइरहेका हुन्छन्। त्यो दुःख नाश गर्नका लागि अनन्त कोटि आनन्दकी स्वरूपिणी जगदम्बालाई जनहरूले आराधना गर्दछन् र देवहरूले बारम्बार स्तुति गरिनुहुन्छ। ब्रह्मादि देवले स्तुति गर्नुभएको छ। भगवान महेश्वरले समय समयमा नै भगवतीको आराधना गर्नुभएको छ। त्यस्ती भगवती जगदम्बालाई म बारम्बार वन्दन गर्दछु। असाध्यै आनन्दित हुनुभएका ब्रह्मादि गणहरू भगवतीको आराधना गरेर आनन्दमा प्राप्त हुन्छन्। तिनै भगवतीलाई आज खुसी बनाउनका लागि, अर्पण गर्नका लागि भगवतीका चारैतिर सुसज्जित गरेर 9वटा घडाहरू स्थापना गरिकन दियो कलश गणेश स्थापना गरेर शुभम भवत कल्याणम आरोग्यम धन सम्पदम सर्वविघ्न विनाशाय दीपज्योति नमस्तुते। दीप भगवती को चरणका समीपमा कार्यका साक्षी स्वरूप मैले दीप बालेको छु। हे दीप ज्योति, सर्वदा जगदम्बाको दिव्यमय रति मलाई प्राप्त होस् र हजुरको अनुष्ठान म गर्दछु। सर्वदा हजुरले साक्षी बनेर बसिदिइबक्स्योस्। भगवान गणनायक गणाध्यक्षको आराधना गरिन्छ। जस्तो प्रकार लम्बोदरम विकटम विघ्ननाशो विनायकः, अथवा दुःखमा परेका, अप्ठ्यारा असजिलोमा परेका जनहरूका लागि अनकन्टारमा कोही नभएको अवस्थामा, शत्रुहरूले घेरिएको अवस्थामा हे गणनायक हाम्रो रक्षा गरिबस्, निर्विघ्नं कुरु मे देव। यो नवरात्रि पर्यन्त हामीले जुन अनुष्ठान गर्न लागेका छौँ, हे विघ्नराज हाम्रो यो यज्ञ सजिलै सुफल होस् भनिकन हामी विघ्नराज भगवान गणाध्यक्षको पूजा गर्दछौँ। परम मङ्गलमय परम आनन्द सुखमय वरुण देवको आवाहन गरेर वरुणस्य तम्म नमसि वरुणस्य स्कम्भ सर्जनिस्तो वरुणस्य हृदय सिद्धः वरुणस्य वरुण देवलाई हामी आवाहन गरेर विशेष गरेर जगदात्मिका भवानीको आराधना गर्दछौँ। हे वरुण देव, हजुर सवारी भइबक्स, सम्पूर्ण देवहरू हजुरहरू सवारी भइबक्सियोस् र मेरा सम्पूर्ण प्रकारका म पूजाहरूलाई स्वीकार गरिबक्सियोस्। म जगदम्बा दुर्गा भवानीको पूजा गर्दैछु। म सम्पूर्ण देवहरूलाई आमन्त्रण गरिएको छ। इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव सबै देवहरूको यहाँ पूजा अर्चना हुने गर्दछ। र यस्तै प्रकारद्वारा नवरात्रि पर्यन्त धुमधामसँगले भगवतीको वार्षिक उत्सव हुन्छ। घर घरमा दसैँको आवाहन त्यसै दिन हुँदछ जुन दिन हाम्रा हृदयमा साक्षात दुर्गा भवानीको अनुष्ठान गर्न हामी प्रारम्भ गर्दछौँ। भगवतीको आशीर्वचन हामीलाई प्राप्त हुन थाल्दछ। त्यो नै दसैँ हो सज्जनहरू। यो दिव्यमय अमृत यहाँले क्रमशः श्रवण गरिबक्सिनेछ। अमावस्याको यो पावन्यमय स्वभाव, पितृहरूको विसर्जन एवं जमरे औँसी माङ्गल्यमय स्वभाव र भगवानको नवरात्रि पर्यन्त घटको स्थापना, जमराहरू स्थापना गरेर भगवतीको आराधना गर्ने कार्य शुभारम्भ हुन लागिरहेको छ। सम्पूर्ण सनातन धर्म प्रेमी मात्र होइन, सम्पूर्ण प्राणी मात्रमा जगदम्बा दुर्गा भवानीको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण गर्दछु। जय दुर्गे भवानी, जय अम्बे गौरी, जय सङ्कट हारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी, माघ सिन्दूर विराजत टीको मृगमदको उज्जल से दो नैना चन्द्रवदननीको। ओम जय अम्बे गौरी, हे हरिवाहन राजत खड्ग खपर धारी, सुर नर मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी। दुर्गा भवानी की जय। जय दुर्गे भवानी। हर हर महादेव।